वारिपारी रहेका जनतालाई आपत परेको थियो यो पुल नभए।
ए झुलुङ्गे बन्नुभन्दा अगाडि त निकै समस्या होइन, बाइकहरू आवत जावत हुँदैन थियो होइन, परबाट घुम्नु पर्थ्यो।
हजुर हजुर। अनि तल घुम्नु पर्थ्यो होला होइन?
अब साइकल चाहिँ अब यो नहुँदाखेरि पनि अब कमर कमर पानीसम्म चाहिँ अब तर्ने गरेको थियो।
यो समस्या झापाको गौरीगञ्ज गाउँपालिकामा भएको हो र यहाँनिर पुल लगाइसके पछाडि अहिले आवजावत गर्न बाइक साइकलहरू ओहोरदोहोर गर्न सामानहरू ल्याउनलाई अहिले सहज भइसकेको छ यहाँका स्थानीयहरू बताउनुहुन्छ। र आज हामी उक्त ठाउँमा पुगेका छौँ र उक्त पुलमा गएर यो भिडियो बनाउँदैछौँ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। झापाको समूह ठाउँमा रहेको झोलुङ्गे पुल हामी अहिले यहाँ आइपुगेका छौँ। झापाको एकदमै समूह ठाउँमा रहेको यो झोलुङ्गे पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भिडियोमा रहनुहोला, हामी देखाउँदैछौँ। बिस्तारै बिस्तारै जाँदैछौँ हामी। हाम्रो पार्टीहरू अगाडि हुनुहुँदो रहेछ, टक्कसँग फोटो सोटो रिल्स बनाउँदै हुनुहुन्छ। एकदम रमाइलो झोलुङ्गे पुल आइपुगेका छौँ यति बेला हामी। अब चिया खाने
यो सबै हुन्छ पछि, यहाँ सबै लाग्छ। यो मुनि यो जोतेको छ नि,
एकदम। यो कुन खोला हो सूर्य सर?
हौ सर,
बनियानी खोला। बनियानी खोला, बनियानी खोलामा रहेको यो झोलुङ्गे पुलमा छौँ अहिले हामी।
यो जोतेको छ नि माथिदेखि सबै यहाँ खरबुजै हुन्छ।
टक्कसँग यहाँ वारपार गर्नलाई चाहिँ अलिक गाह्रो गाह्रो रहेछ क्या, बाइक उताबाट आयो भने अलिक तनाव हुन्छ।
उताबाट बाइक आउला है फेरि,
त्यही मात्र हो, नभए त सब राम्रो एकदम।
पास हुँदैन।
घुम्न ओर्न सेल्फी सेल्फी टिकटक सिकटक बनाउने एकदम प्रभावकारी रहेछ यो चाहिँ। साथीहरूले उतै गर्दैछन्।
उहाँ चिया खाएर जाउँ ल चोकमा।
ल अब हामी चिया खाएर छुट्छौँ। यो झोलुङ्गे पुल कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
शुभ नाम बताइदिनु न।
मेरो जगतबहादुर बासुकी।
कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ?
म बसेको तपाईँको त 36 सालदेखि बसेको।
36 सालदेखि। के छ यो वारिपारी गर्नका लागि विगतमा तपाईँले कस्तो खालको दुःख भोग्नु भएको थियो र अहिले झोलुङ्गे पुल बनेपछि कतिको सहज भएको छ?
विगतमा भनेको त तपाईँको समस्या धेरै थियो होइन। यो अहिले यो पुल बनाएर धेरै कुरामा सुविधा छ भनौँ न, आउन जानको लागि सबै कुरामा।
योभन्दा अगाडि कस्ता खालका समस्याहरू भोग्नुहुन्थ्यो? जस्तै
समस्या त अब यसमा भन्नुहुन्छ पुल थिएन, पानीबाट कुद्नु पर्थ्यो, पानीबाट हिँड्नु पर्थ्यो होइन। त्यो अहिले चाहिँ जे होस् अहिले चाहिँ त्यो हुनु।
बर्खामा झन् गाह्रो हुन्थ्यो,
बर्खामा झन् समस्या हुन्थ्यो होला होइन?
बर्खामा त निकै समस्या।
दाजु नमस्कार, तपाईँको नाम चाहिँ के हो?
लाल हेम्ब्रम।
ए के गर्नुहुन्छ अहिले?
ए आजकल चाहिँ यो भर्खरै मैले ग्यारेज खोलेको छु। अब त्यहीँ
बसाइ यहीँ हो तपाईँको?
घर चाहिँ उतै झुलुङ्गे पारी हो।
झोलुङ्गे पारी। त्यही त, यो झोलुङ्गे पुल बन्नुभन्दा अगाडि कस्ता समस्या थिए?
झुलुङ्गे बन्नुभन्दा अगाडि त निकै समस्या होइन, बाइकहरू आवत जावत हुँदैन थियो होइन, परबाट घुम्नु पर्थ्यो।
हजुर हजुर। अनि तल घुम्नु पर्थ्यो होला होइन?
अब साइकल चाहिँ अब यो नहुँदाखेरि पनि अब कमर कमर पानीसम्म चाहिँ अब तर्ने गरेको थियो, तर बाइक त पिटिकै अब तर्दैन थियो।
हजुर हजुर। ए अनि अहिले आइकन झोलुङ्गे पुल भइकन अहिले राम्रो भइरहेछ।
अब अहिले त अब जतिखेर भनौँ त्यतिखेर अहिले चाहिँ निकै राम्रो, निकै राम्रो।
के भन्न चाहनुहुन्छ यो बनाउनु हुने,
यसरी नै अब अझ विकास हुँदै जाओस् भन्न चाहन्छु। अब
यो बनाउनु हुनेलाई धन्यवाद दिन चाहनुहुन्छ?
निकै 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 धेरै धेरै धन्यवाद।
भनेपछि अहिलेका यहाँका मान्छेलाई चाहिँ समस्या छैन।
पहिलाभन्दा चाहिँ निकै अलिक भनौँ न अलिक सुविधा भएको छ।
रासन पानी किन्नलाई पनि टाढा जानु पर्थ्यो, घुमेर जानु पर्थ्यो होला।
जानु पर्थ्यो, तर अहिले चाहिँ निकै सुविधा भएको थियो यहाँ। अब त पारिवारिक त हो होइन, पाउँथ्यो तर घुमेर जानु त टाढो पर्थ्यो, तर यहाँ पाउने ठाउँमा पनि अलिक जान आउनलाई चाहिँ अलिक गाह्रो थियो त्यति।
हजुर हजुर, टाढा पर्थ्यो। ल धन्यवाद दाइ। हामीले राम्रो कामलाई पनि राम्रो भन्न सिक्नुपर्छ। यहाँ अहिले सुविधा भएको कारणले गर्दाखेरि हामीले यो भिडियो बनायौँ। यो झोलुङ्गे पुल बनेर पनि सहज भएको छ नि त मान्छेलाई, त्यो भएर यो भिडियो बनाएका छौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूलाई लागेको प्रतिक्रिया दिनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला भन्दै आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।